विक्रम सम्वत 2075 साल। ल, आज हामीले हेर्ने भनेको विक्रम सम्वत 2075 सालको कुरा हो है त।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
ल हेर्नुहोस्, अब 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा आयो हैन, जुन संविधान त व्यवस्था गरेको सबैका लागि शिक्षा भन्ने थियो हैन, अथवा चाहिँ आधारभूत शिक्षामा पहुँचको अधिकार थियो, त्यसै गरी चाहिँ आधारभूत शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक शिक्षा निःशुल्क भन्ने थियो हैन। हो, त्यो कुरालाई प्राथमिकता दिनका लागि हैन के भयो त भन्दा 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा आयो हैन। एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचमा सुनिश्चितता र सिकाइमा स्थायित्व भन्ने अभिप्रायका साथ 2075 सालको विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम सञ्चालन भयो। ठिक छ है, 75 सालमा। र विद्यार्थी भर्ना अभियानमा पहिलो पटक उच्च स्तरको राजनीतिक प्रतिबद्धता कहिले भयो भन्छ। हेर्नुहोस् है, यो तपाईँले जान्नुहोला। विद्यार्थी भर्नामा, ल विद्यालय भर्नामा पहिलो पटक राजनीतिक प्रतिबद्धता कहिले भयो भन्छ। विद्यालय भर्नामा पहिलो पटक राजनीतिक प्रतिबद्धता कहिले हो भन्दा 2075 सालमा हो है त। हेर्नुहोस् त साथीहरू, 2075 साल 2 को महिना 6 गते नेपाल सरकारको मन्त्री परिषदको बैठकले शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त तिनवटा कुराहरू खारेज गरेर है त, तिनवटा निकायहरू खारेज गरेर यो इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। कुन कुन निकाय खारेज गरेको हो भन्छ क्या, भेरी इम्पोर्टेन्ट। यो 75 साल 2 को महिना 6 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयले तिनवटा चाहिँ कार्यालयहरू अथवा तिनवटा चाहिँ निकायहरू खारेज गर्यो। एउटा शिक्षा विभाग, एउटा शैक्षिक जनशक्ति विकास केन्द्र है त। तिनवटा निकाय भनेका एउटा शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र 2 नम्बरमा विकास केन्द्र। यो तिनवटा के के हुन् भनेर पनि आउँछ, तिनवटा के के हुन् अनि तलका मध्ये कुन हो कुन होइन भन्न आउँछ है त, ठिक छ। अनि अर्को भनेको अनौपचारिक शिक्षा केन्द्र है। ल, यति कुराहरू खारेज गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको के भयो त भन्दाखेरि स्थापना भएको हो। यिनलाई खारेज गरी यिनी सबैलाई लगेर कहाँ राख्यो त भन्दा शिक्षा विकास केन्द्र, हालको CEHRD भन्छ, CEHRD भन्छ। यो कुरा तपाईँले बुझ्नुहोला है। यिनी तिनवटा निकायहरूलाई खारेज गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना गर्यो। यसको सूत्र सम्झिनु होला, असैलाई शिक्षा दिने है त, असैलाई शिक्षा भनेर याद गर्नुहोला, असैलाई शिक्षा भनेर याद गर्नुहोला है त। अबाट अनौपचारिक, सहीबाट शैक्षिक जनशक्ति हैन, अनि शिक्षाबाट शिक्षा विभाग अथवा अजबी भनेर याद गरे पनि हुन्छ है त, हैन, अजबी भनेर याद गरे पनि हुन्छ, अजबी भनेर याद गरे पनि हुन्छ। असैलाई शिक्षा भनिदिएको छु मैले, तपाईँलाई अझ यो गाह्रो लाग्यो भने अजबी भनेर गरे पनि सजिलै हुन्छ। अबाट अनौपचारिक, जबाट जनशक्ति, बीबाट विभाग, तिनवटा विभागहरू खारेज गरेर, तिनवटा संरचनाहरू खारेज गरेर शिक्षाको के गरायो त शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD को स्थापना भएको हो। ठिक छ, यो कुरा इम्पोर्टेन्टमा छ, साथीहरूले ख्याल गर्नुहोला। तर है त यो बनाउने निर्णय त गर्यो, तर त्यो निर्णय कहिलेदेखि कार्यान्वयनमा आयो भन्छ है। तर निर्णय यो निकायहरू खारेज गरेर के बनाउने, तिनवटा निकायहरू खारेज गरेर शिक्षा हैन CEHRD बनाउने निर्णय त गर्यो है त, बनाउने निर्णय यसले गर्यो साथी हो है। यो तिनवटा खारेज गरेर यो याद गर्नुलाई एकदम इम्पोर्टेन्ट छ परीक्षाका हिसाबले है त। शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, यो असैलाई शिक्षा भन्ने कुरा तिनवटा कुरालाई खारेज गरेर के गर्यो त भन्दा एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय गर्यो मन्त्री परिषदको निर्णयले। कहिले भन्नुहोस् त, 75 साल 2 को महिना 6 गते, 75 साल जेठको महिना 6 गते। यहाँ हेर्नुहोस्, 75 साल जेठको महिना 6 गते। तर यो कार्यान्वयन कहिले भयो त? कार्यान्वयन कहिले भयो त? 75 2 महिना 6 मा कार्यान्वयन त भएन, कहिले भयो त भन्नुहोस् त? तर त्यो निर्णय कार्यान्वयनमा 75 साल साउनको 1 गतेबाट भयो है त। उक्त निर्णय कार्यान्वयन कहिलेबाट भएको भन्छ? 2075 साल साउनको 1 गते है, साउनको 1 गतेबाट। ल, एकदम इम्पोर्टेन्ट, यो तपाईँलाई धेरै इम्पोर्टेन्ट छ, ख्याल गर्नु है त। यो कुरा बुझ्नुभयो, 2075 सालको कुरा। यो तिनवटा विभागलाई अथवा तिनवटा, एउटा शिक्षा विभाग, एउटा शैक्षिक जनशक्ति विकास केन्द्र, अर्को भनेको चाहिँ अनौपचारिक शिक्षा केन्द्र, यसलाई गाभेर एउटा बनाइयो। त्यो एउटा क्या हो? त्यो एउटा क्या हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय 2 महिना 6 गते। तर त्यसले कार्यान्वयन कहिलेबाट? तर त्यसको कार्यान्वयन कहिलेबाट भन्नुहोस् त मुटुहरू, कहिलेबाट? खै बोलेको? ल अब 3 महिना 32 गते फेरि अब 2075 सालकै कुरो हो हैन। अब त्यति बेला प्रदेशको संरचना आयो हैन। 75 सालमा 3 महिना 32 गतेको मन्त्री परिषदको निर्णयले प्रत्येक प्रदेशमा एउटा सामाजिक विकास मन्त्रालय मातहत शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहने संरचना स्वीकृत गर्यो। ठिक छ, कुरा बुझ्नुभयो के भने मैले? भन्नुहोस् त, 75 साल 3 को महिना 32 गतेको मन्त्री परिषदको निर्णयले प्रदेश सामाजिक विकास शिक्षा तालिम केन्द्र, प्रदेश सामाजिक जुन विकास मन्त्रालय मातहत हैन, शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र, विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहने निर्णय राख्ने निर्णय भनेर भन्ने है त। शिक्षा तालिम केन्द्र र अर्को के त भन्दाखेरि शिक्षा विकास तथा निर्देशनालय रहने संरचना स्वीकृत गरेको हो। ठिक छ, यो अनुसार 7 ठाउँमा तालिम केन्द्र रहेका छन्। अब भन्नुहोस् त 1 नम्बरमा कहाँ छ? ल भन्नुहोस् त कहाँ छ 1 नम्बरको? ल भन्नुहोस् कोशी प्रदेशको। ल भन्नुहोस् त कोशीको कहाँ छ भन्नुहोस् त? कोशीको सुनसरीमा, मधेस प्रदेशको बाह्रमा बाह्र, अनि बागमती प्रदेशको धुलीखेल, अनि गण्डकी प्रदेशको तनहुँमा छ, लुम्बिनी प्रदेशको भैरहवा, कर्णाली प्रदेशको सुर्खेतमा र सुदूरपश्चिमको कहाँ छ? दिपायलमा। यो जान्नु होला है त। यहाँ तालिम केन्द्र, यिनी तालिम केन्द्रहरू हुन्। हेर्नुहोस् त, सुनसरी, बारा, धुलीखेल, तनहुँ है त। विद्यालय तहको पाठ्यक्रम स्वीकृत कहिले? 2075 सालमै। विद्यालय तहको नयाँ पाठ्यक्रमको ढाँचा स्वीकृत कहिले भएको हो भनेर पनि सोध्छ। ठिक छ, ओके, कहिले हो भन्नुहोस् त? विद्यालय तहको नयाँ पाठ्यक्रमको ढाँचा स्वीकृत भनेको 75 सालमै हो, तर भदौको 2 गते, 2075 साल 5 को महिना 2 गते हो है त। 2075 साल 6 को महिना 2 गते के भयो अरे? अनिवार्य निशुल्क सम्बन्धी ऐन जारी भयो है, जारी भएको हो कहिले त भन्दा 75 साल विक्रम सम्वत 2075 साल 6 को महिना 2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी भयो। इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी कहिले भयो भन्छ 6 को महिना 2 गते। ठिक छ। र 75 सालमै पुसको 16 गते साक्षर नेपाल वर्षको अवधारणा पत्र स्वीकृत है त, अवधारणा पत्र स्वीकृत भयो भनेर याद गर्नुहोला। 75 साल पुसमा साक्षर नेपाल वर्षको अवधारणा पत्र। ठिक छ, यति कुरा याद गर्नुपर्छ। चिकित्सा यो पनि स्थापना भयो है साथीहरू। यो चिकित्सा शिक्षा आयोग पहिला थिएन, यो आयोगै छ अहिले चिकित्सा शिक्षा आयोग। कहिले हो भन्नुहोस् त? चिकित्सा शिक्षा आयोगको स्थापना कहिले हो ल भन्नुहोस्। चिकित्सा शिक्षा आयोगको स्थापना 75 साल फागुनको 10 गते हो भनेर याद गर्नुहोला। केन्द्र प्रणाली खारेज कहिले हो त? फागुनको 3 गते, 3 गते है। त्यति बेलासम्म स्रोत केन्द्र व्यवस्थापन प्रणाली के भयो त भन्दा खारेज भयो है। स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज भयो कहिले भन्दा 75 साल फागुनको 3 गते भनेर याद गर्ने। ठिक छ, ओके। र 75 सालमै कोशी प्रदेशले म अगाडि बढ्छु हैन, कोशी प्रदेशको बजेटमा म अगाडि बढ्छु भन्ने कार्यक्रमको सुरुवात गर्यो। म अगाडि बढ्छु भन्ने कार्यक्रमको सुरुवात कहिले हो, कसले हो भन्छ? म अगाडि बढ्छु कोशी प्रदेशले है त। के गर्यो भन्दा कोशी प्रदेशले बजेटमा म अगाडि बढ्छु भन्ने कार्यक्रमलाई समावेश गरेको हो। ठिक छ, ओके छ। ल, म अगाडि बढ्छु भन्ने कार्यक्रम कसले सुरुवात गर्यो भन्दाखेरि कोशी प्रदेशले हो। ठिक छ, ओके। र मधेस प्रदेशले के गर्यो त भन्दा बेटी पढाऊ बेटी बचाऊ अभियान सुरुवात गर्यो। बेटी पढाऊ बेटी बचाऊ। ठिक छ। मधेस प्रदेशले के हो? मधेसले फेरि बेटी पढाऊ बेटी पढाऊ हैन, बेटी बचाऊ बेटी बचाऊ अभियान मधेस प्रदेशले हो भनेर याद गर्ने, प्रदेश नम्बर 2 ले क्या। ठिक छ, त्यसको सुरुवात गर्यो।
है त। त्यसका लागि आवश्यक चाहिँ कानुनी कुराहरू तयार गरेर सार्वजनिक गरियो। मुख्यमन्त्रीले यसको औपचारिक थालनी गरे। राष्ट्रपतिले 75 साल फागुन 1 मा औपचारिक उद्घाटन गरेका हुन् है त। यसको थालनी औपचारिक रूपमा चाहिँ माघको 1 गते गरियो, ठिक छ भने राष्ट्रपतिले 75 साल हैन यो माघको 1 गतेबाट थालनी गरियो, तर उनले चाहिँ राष्ट्रपतिले औपचारिक रूपमा उद्घाटन भनेको फागुनमा हो, फागुनको कति 9 गते। यति कुरा जान्ने है त। बेटी पढाऊ बेटी बचाऊ यो माघको 1 गते थालनी भयो, ठिक छ। कसले थालनी गर्यो भन्दाखेरि कसले थालनी गर्यो? मुख्यमन्त्रीले है त। यो थालनी औपचारिक थालनी हो। मुख्यमन्त्रीले कोशी प्रदेश के अरे मध्य प्रदेशका माघको 1 गते, अनि राष्ट्रपतिद्वारा औपचारिक उद्घाटन चाहिँ कहिले भयो त भन्दा फागुनको 9 गते 2075 साल 11 महिना 9 गते हो भनेर साथीहरूले यो कुरालाई मनन गर्नुहोला है त। बागमती प्रदेशले एक विद्यालय एक विद्यालय एक नर्स, यो कुरा पनि तपाईँले मननमा राख्नुहोला। एक विद्यालय एक नर्स है। यो 75-76 को बजेटमा हो, यो 2075-76 को बजेटमा यो पनि त्यही हो है, यो मधेसको पनि त्यही हो। 2075-76 को बजेटमा हो यो पनि हैन। कोशीको पनि त्यही हो, 75-75-76 को बजेटमा। ल 75-76 को बजेटमा है हैन। लुम्बिनीले के ल्यायो त ल भन्नुहोस् त, लुम्बिनीले के ल्याएको भन्नुहोस् त? विद्यालयमा एक दिन र कक्षा कोठामा एक दिन भन्ने कार्यक्रम ल्याएको। त्यसको उद्घाटन चाहिँ 75 साल 9 महिना 16 गते गर्यो है त उद्घाटन, ठिक छ। ल अब चाहिँ कहाँबाट चाहिँ त्यो कार्यक्रमको उद्घाटन कुन स्कुलबाट गरेको भन्ला हैन? त्यो चाहिँ दाङ जिल्लाको कालीखोला है, दाङ जिल्लाको कालीखोला माध्यमिक विद्यालय। ल दाङ जिल्लाको तुलसीपुरमा रहेको कालीखोला माध्यमिक विद्यालयमा के गरेको थियो साथीहरू? एक हैन विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन कार्यक्रम सञ्चालन गरेको थियो। ओके छ। पुसो भनेर याद गर्छौँ नि त हामी, लुसो पुसो भन्छौँ क्या, यो लुसो लुम्बिनीलाई लुसो पुसो भन्छौँ क्या, लुसो लुसो पुसो लुसो पुसो भन्छौँ क्या है। भनेपछि लुम्बिनीको पुसो भनेको पुसको 16 गते, 75 पुसको 16 गते। ल अब त 10 वर्ष पनि छैन नि त, 75मा गइसक्यो, 75 8 83 83सम्मको जाने भइहाल्यो है। कक्षा 1मा परीक्षण एकीकृत क्या इन्टिग्रेटेड करिकुलम परीक्षण भयो। ल हेर्नुहोस्, कक्षा 1मा एकीकृत पाठ्यक्रम परीक्षण भयो। कहिले हो त? कक्षा 1मा एकीकृत पाठ्यक्रम कहिले परीक्षण भयो? कतिवटा भन्दा 18 जिल्लाका। एकदमै इम्पोर्टेन्ट छ नि साथी हो, यो एकदमै इम्पोर्टेन्ट छ है त यो एकीकृत पाठ्यक्रम सम्बन्धी। राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीले पढेकै छौँ, साथीहरूलाई थाहा छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त स्वीकृत है त। स्वीकृत कहिले हो भन्छ? 2076 साल 5 को महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप के भएको थियो साथीहरू? स्वीकृत भएको थियो भनेर भन्न सक्छौँ, ठिक छ। राष्ट्रिय शिक्षा नीति स्वीकृत है त कसले गरेको भन्छ? पहिला कसले गरेको? यो मन्त्री स्तरीय निर्णयले गरेको हो हैन। राष्ट्रिय शिक्षा नीति नेपाल सरकारको मन्त्री स्तरीय हैन मन्त्री परिषदबाट स्वीकृत हो। यो कहिले हो त? 2076 साल 7 को महिना कति गते? 18 गते, याद गर्नु होला है। 2076 साल कार्तिकको 18 गते हैन। तपाईँले 7 र 1 8, 6मा 1 7, 7मा 1 8 यसरी याद गर्ने हैन। आन्तरिक हैन एसईको चाहिँ नतिजा प्रकाशन, आन्तरिक एसईको प्रकाशन है त। एसईको नतिजा प्रकाशन के त भन्दा कोरोनाले गर्दा हो है। कहिले त भन्दा 2076 सालमा। छ्यास्या भन्ने, छ्यास्या भनेको 76 77 छ्यास है त। 77बाट 2076-77बाट कक्षा 6देखि सेनेटरी प्याड है, सेनेटरी प्याड 6देखि छात्राहरूका लागि के भयो त? सेनेटरी प्याड वितरण गर्न सुरु गरेको हो। 6 कक्षादेखि 12 कक्षासम्म। यहाँ पनि छ 76बाट, यसरी याद गर्ने है त। 6 कक्षादेखि भनेर याद गर्ने, 5 कक्षासम्म बाँडिएन, 6 कक्षाबाट बाँड्न थाल्यो सेनेटरी प्याड। तर के हो त भन्दाखेरि त्यो कसरी याद गर्ने भन्दा यो 6बाट 6बाट 6देखि, 6बाट 6देखि, कक्षा 6देखि भनेपछि 76 सालदेखि, 76 र 77बाट। व्यावसायिक शिक्षा तथा परियोजना है त, इभेन्ट सेकेन्ड भन्छ क्या यसलाई, EVENT event second. यो परियोजना जुन व्यावसायिक शिक्षा तथा हैन शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो इभेन्ट सेकेन्डको सुरुवात कहिले हो भन्छ है, याद गर्नु होला है त। परियोजना दोस्रो हो यो, इभेन्ट सेकेन्ड भनेपछि दोस्रो। ल यो पनि सोधेको छ साथी हो, ध्यान दिनु होला है त। इभेन्ट सेकेन्ड व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना भनेर भन्छ, इभेन्ट सेकेन्ड भनेर हामीले बुझ्न पर्यो क्या, कुरा बुझ्नु नि। परियोजना दोस्रो भनेपछि इभेन्ट सेकेन्ड हो भनेर बुझ्नु पर्यो। त्यो भनेको 21 जनवरी 2018देखि हैन जुन 15 2022सम्म, 2018देखि हो है। यो कहिलेबाट सुरु भयो भन्छ क्या, कहिलेबाट भन्यो भने 21 जनवरी 2018, ठिक छ। र कहिलेसम्म भन्यो भने कहिलेसम्म त भन्दाखेरि जुन 22सम्म है त, है जुन कति त भन्दाखेरि 18देखि 22सम्म 4 वर्ष कार्यक्रम हो, 4 वर्ष कार्यक्रम हो, ठिक छ। कहिलेसम्म भन्दाखेरि जुन 15 2022सम्म। ल यसरी याद गर्नु होला है त। सुदूरपश्चिमले सानै छु बढ्न देऊ भन्ने कार्यक्रम क्रम बजेटमा 2076-77 को बजेटमा है त, 2076-77 को बजेटमा सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ भन्ने कार्यक्रम यसले ल्यायो। ओके छ। कहिले भन्यो भने 2076 साल 11 महिना 9 गते, फागुनको 9 गते यसले सुदूरपश्चिमले सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ भन्ने कार्यक्रम यसले ल्याएको थियो, ठिक छ। ल विक्रम सम्वत 2077मा के भयो? नेपाल सरकारबाट यसको राष्ट्रिय प्रारूपको क्या है त मूल ढाँचा है, राष्ट्रिय योग्यता प्रारूपको मूल ढाँचा के त स्वीकृत है त, है त। वैकल्पिक सिकाइ निर्देशिका, वैकल्पिक 2077 जारी र जारी कहिले भयो त भन्दाखेरि 2077 साल 3 को महिना 1 गतेबाट लागू गर्ने गरी। इम्पोर्टेन्ट है। कक्षा 1 मा पाठ्यक्रम लागू कहिले भयो भन्छ 2077मा, यो पनि याद गर्ने है त। कक्षा 1 मा एकीकृत पाठ्यक्रम लागू 2077मा भएको यो कुरा तपाईँले हेर्नुहोला, ध्यान दिनुहोला, इम्पोर्टेन्ट छ है त। पढाइ सिप तथा EGERP भन्छ, पढाइ सिप तथा प्रवर्धन कार्यक्रम, प्रवर्धन कार्यक्रम दोस्रो, पढाइ सिप तथा प्रवर्धन कार्यक्रम दोस्रो, जसलाई हामीले EGRP second भन्छौँ, 2020देखि 2022सम्मका लागि लागू भयो, ठिक छ। कुरा बुझ्नुभयो? EGRP second, EGRP second है। ल यति कुरा हेर्नुहोला, 77 सालको यति कुरा हेर्नुहोला, ठिक छ।